नेपाल सरकारले जुन नेपालमा युवाहरूलाई सधैँ बेच्ने, किसानको कुरा नसुन्ने, मजदुरको कुरा नसुन्ने, कसैको पनि कुराहरू नसुन्ने र एकलौटे रूपमा चाहिँ मन लाग्दै जे पाए त्यही गर्ने हैन, ठुला बडाको भ्रष्टाचारहरू भनौँ न, भ्रष्टाचार गरेर चाहिँ 22 अरब रुपियाँ छुट दिने, राष्ट्रिय परिचय पत्रमा जबरजस्ती गर्ने, खालि युवाहरूलाई चाहिँ विदेश जान चाहिँ निःशुल्क गर्ने, देशमा बसेर केही गर्छु भन्दा नदिने र जनताहरूलाई भेडाभन्दा पनि खतम 12 महिना लडाउने र आफूहरूले भ्रष्टाचार गर्ने र भ्रष्टाचार नखोलेको विरुद्धमा एउटा जनविद्रोह, एउटा जनआन्दोलन घोषणा गर्दैछौँ। अब मान्छेहरू जम्मा हुँदै हुनुहुन्छ, साथ दिइराख्नु भएको छ, तपाईँहरू जो जसले हेर्नु भएको छ, यो देश बचाउने एउटा अन्तिम मौका छ। यो मौकामा सबैले साथ दिनुहोला। काङ्ग्रेस, एमाले, माओवादी र अहिलेका नेता नलहटेसम्म देश बन्दैन। देश नेता लहेट्नको सुरुवात चाहिँ हामीले यो विद्रोह, यो आन्दोलनबाट गरेका छौँ। हामीलाई देशमा चाहिएको सुशासन हो, देशमा गरी खान पाऊ भन्ने एउटा वातावरण हो। आज त्यसैका लागि चाहिँ हाम्रो यो जनविद्रोहको एउटा उद्घोष हो। आज
होइन, देश बनाउने नेता लगेपछि देश चाहिँ कसरी बन्छ भने
अहिलेका नेताहरू भनेका चाहिँ विदेशीको नुन खाएर हुरेर नेपाली जनताहरूलाई 12 महिना पेल्ने, 12 महिना उ गर्ने छ, त्यसलाई चाहिँ चिरेर हुरेर नेपाली जनतासँग सरोकार भएका नेपालका किसानको उत्पादन किनिदिने, किसान कुरा बजार ग्यारेन्टी गरिदिने, श्रमिकहरू मजदुरहरूको एउटा काम गरेर खान पाउने हक अधिकार ग्यारेन्टी गर्ने, उद्योगीहरूलाई व्यापारीहरूलाई देशभित्र बचाउने, जुन अहिले सहकारी पीडितहरू छन् तिनीहरूलाई न्याय दिने, जुन भ्रष्टाचारका फाइलहरू छन् त्यो खोल्ने, त्यो खोलेपछि त बन्छ नि त देश। नेपालमा गाँजा, लोको लक्षित साल होइन, नेपालको जडीबुटी, नेपालको पानी र खानी बेच्यो भने प्रत्येक नेपालीलाई धनी बनाउन पुग्छ। यिनीहरूले जहिले पनि जनतालाई भ्रममा राखेर, जनतालाई लडाएर, युवा बेचेर देश बनाउन खोजेको छन्। यो सम्भव छैन, यो हुँदैन। त्यसैको विरुद्धमा हाम्रो एउटा जनविद्रोह, जनआन्दोलन आजदेखि हो।
के के एजेन्डाहरू उठाउनु भएको छ आजको आन्दोलनको?
आजको आन्दोलनमा मुख्य भनेको जुन 22 अरब बक्यौता भुक्तानी निःशुल्क भनेको छ त्यो खारेज हुनु पर्यो, कुलमानलाई आनन्दले काम गर्न दिन पर्यो, नेपालमा भ्रष्टाचारको छानबिन हुन पर्यो होइन। अर्को भनेको चाहिँ शिक्षा स्वास्थ्य निःशुल्क हुनु पर्यो, किसानको बजार ग्यारेन्टी हुनु पर्यो, सहकारी पीडितले न्याय पाउनु पर्यो, उद्यमी व्यापारीहरूलाई ब्याङ्कले जुन पेलिरहेको छ त्यसबाट चाहिँ मुक्ति दिन पर्यो र नेपाल भन्ने देशलाई इन्डियाबाट आउने तरकारी फलफुल बन्द गरेर आत्मनिर्भर बनाउनु पर्यो। नेपालमा विज्ञान सम्बन्धी कानुन बनाउने भनेर महावीर पुनको आन्दोलनमा सहमति भयो, त्यो सहमति कार्यान्वयन भएको छैन, त्यसलाई कार्यान्वित गर्नु पर्यो। नेपालको गाउँ गाउँमा डाक्टर स्वास्थ्यकर्मीहरू पुर्याउनु पर्यो र जुन नेपाल सरकारले विदेश जानेलाई लोन दिन्छु भनेर नेपाललाई नदिने भनेको छ त्यसको विरुद्धमा चाहिँ हामीले नेपालीलाई काम गर्दा दिन पर्यो, बरु विदेश जाँदा नदिने हुन्छ। त्यति मागहरू छन्।
भनेपछि बङ्गलादेशको आन्दोलन देखेर नेपालका युवाको निन्द्रा खुलेको हो अहिले।
बङ्गलादेशको आन्दोलनभन्दा अगाडि पनि हामीले किसानका लागि आन्दोलन गरेका थियौँ, मजदुरका लागि, विज्ञानका लागि, नेपालको स्वास्थ्य सुधारका लागि, देश बनाउनका लागि बारम्बार आन्दोलन जरुरी थियो। बङ्गलादेशको आन्दोलनले हामीलाई हौसला, आत्मविश्वास बढाएको हो, तर नेता लहेट्नुपर्छ भन्ने कुरा मैले तपाईँको अगाडि जमानादेखि गरिरहेको थिएँ। यो तिनवटा पार्टी र तिनवटा नेता नलहेटेसम्म हुँदैन। लहेट्न हामी तयार छौँ, लहेट्न सक्छौँ। जब जनता एक हुन्छन् तब हामी सबै कुराहरू बनाउन, देश बनाउन पनि सक्छौँ। कि देश बनाऊ, कि देश बनाउन देऊ, कि भ्रष्टाचार भनौँ न नगर, कि भ्रष्टाचार छोड, कि देश छोड। हाम्रो आन्दोलन यो भ्रष्टाचार विरुद्धको सुशासनका लागि र नेपालमा जनताले गरी खान पाउन् कि गरी खान दे, कि देश छोड्दे भनेर चाहिँ हाम्रो आन्दोलन हो।
तर अहिलेको दुईटा ठुला पार्टी जसरी समीकरण भएर नयाँ सरकार बनेको छ, यो सरकारले कुनै पनि हालतमा डेलिभरी दिन्छ भनेर उहाँहरूले भनिराख्नु भएको छ, आश्वासन दिइराख्नु भएको छ। यतिका बावजुद पनि तपाईँहरू युवाहरू यसरी उग्र रूपमा सडकमा प्रदर्शन हुनुभएको छ।
अनि 5 चोटि प्रधानमन्त्री भइसक्यो शेरबहादुर, 4 चोटि केपी ओली भइसक्यो, के दियो अहिलेसम्म? यिनीहरू बकवास गफ मात्र दिने हो, जनता लडाउने मात्र हो, जनतालाई भ्रममा हाल्ने भुलाउने मात्र काम हो। यसको हामी चरम रूपमा विरोध गर्न चाहन्छौँ र सबै नेपाली जनताहरूलाई एउटा जुट्ने मौका आएको छ, एउटा उठ्ने मौका आएको छ। यो पार्टी त्यो पार्टी, यो जात त्यो जात, यो धर्म त्यो धर्म सबै छोडौँ, हामी सबै नेपाली हौँ। यो देश हाम्रो, यो गाउँ हाम्रो, यो जिल्ला हाम्रो, बनाउने हामीले हो भन्ने भावना लियौँ। देश बन्न 3 वर्ष पनि लाग्दैन, तर यिनीहरू चाहिँ देश बन्नका बाधक हुन्। यिनीहरूले विदेशीको नुन खाएर, विदेशीको सुन खाएर नेपाली युवाको खुन चुस्ने र नेपाली युवा बेच्ने बाहेक केही गरेका छैनन्। हामीलाई उखान टुक्का बढी भइसक्यो, यिनीहरूको तमासा बढी भइसक्यो, यिनीहरूको रडाको बढी भइसक्यो, हामी सहन सक्दैनौँ। नेपाली युवा हरेक महिना 1 लाखका दरले गइरहेछन्, बाँकी कति युवा छन्? अब हामी 84 84 भनेर कुरेर बस्ने समय छैन। अब हामी फेरि चुनाव चुनाव गरेर यो गर्ने छैन। नेपालीहरूलाई एउटा मौका आएको छ, यिनीहरूलाई लहेटेर देश बचाउने, देश बनाउने यो मौकाको सदुपयोग गरौँ। हामी एक नेपाली एकजुट हौँ र देश बचाऊँ, देश बनाऊँ भन्न चाहन्छु। धन्यवाद हजुरलाई।
भन्दा अगाडि पनि निकै ठुल्ठुलो कुरा गर्दा गर्दै तपाईँ भाग्नु परेको दृश्य पनि भाइरल भएको थियो, आज भाग्नु परेन।
होइन, त्यो मेरो होइन, एकजना भाइको तपाईँ झुक्किनु भयो जस्तो लाग्छ।
ए तपाईँ नै जस्तो देखिएको थियो।
होइन, म जस्तो देखिए पनि म होइन, फेरि भेरिफाई गर्नु होला। होइन, विभिन्न आन्दोलनमा अग्रपन्थीमै रहेर म अगाडि बढिरहेको छु। हाम्रो साथीहरूलाई चाहिँ पक्राउ गरिएको छ। हाम्रो माग भनेको 22 अर्ब जुन विद्युत बक्यौता रकम रहेको छ यसलाई असुल गर्नुपर्छ।
राज्यले चाहिँ यस्तो पूर्वाग्रह राख्न पाउँदैन। साना मझौला ससाना मझौला तथा उद्योगहरूलाई चाहिँ हजुरको कर असुल्ने, जनतासँग चाहिँ असुल्ने हजुरको विद्युतको बक्यौता, तर ठुला ठुला उद्योगीहरू जसले चाहिँ उहाँहरूलाई इलेक्सनको बेलामा चन्दा दिएर सहयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ यस्तो पूर्वाग्रह गर्ने त्यस्तो मिल्दैन भनेर आज हामी सडकमा आएका थियौँ। सँगसँगै गिरिबन्धु टी स्टेट प्रकरण र हजुरको लगायतका भ्रष्टाचारका फाइलहरू खोलिरहेका डिआइजी मनोजको सरुवा गरियो, उहाँलाई पनि फिर्ता गरिनुपर्छ भनेर यी मागहरूसहित।
कस्तो आन्दोलन गर्नुभयो, 5 मिनट पनि टिक्न सकेन त।
होइन, यस्तो छ नि त, हाम्रो उपस्थिति यो निरन्तर रूपमा अगाडि बढिरहन्छ। यो आजको मात्र आन्दोलन होइन, भोलि पनि ठिक हजुरको 3 बजे सम्पूर्ण देशभक्त नेपाली नागरिकहरूलाई माइतीघर मण्डलामा उपस्थित हुनुहुन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
अनि साथीभाइ पक्रिँदा तपाईँ भाग्नुभयो, अहिले आएर बोल्दै हुनुहुन्छ।
भागेको होइन, म उद्घोषक हो।
खोइ त अब तपाईँले आन्दोलन फेरि आधीभरि सुरु गर्नु पर्यो अहिले यहीँबाट। ल
आधी बेरी यहीँबाट सुरु हुन्छ र निरन्तर रूपमा आन्दोलन चलिरहन्छ। जे श्रीलङ्कामा भएको छ, जे बङ्गलादेशमा भएको छ, अब नेताहरू नसुध्रिने हो, यिनीहरूको राजनैतिक अकर्मण्यता यत्तिकै रहने हो भने चाहिँ अब नेपालमा पनि यस्तो नहोला, नेताहरू बाध्यात्मक परिस्थितिमा पलायन गर्नुपर्ने त्यो परिस्थितिको सृजना नहोला भनेर भन्न सकिँदैन।
अब के गर्ने?
होइन, एकदमै मानवाधिकारको घोर उल्लङ्घन भएको छ, निर्मम रूपमा कुटपिट गरिएको छ। हामीले चाहिँ यसको विरुद्धमा आवाज उठाउँछौँ। साथीहरूको विरुद्धमा चाहिँ जुन किसिमको कुटपिट भएको छ उहाँलाई भित्र सायद मुद्दा पनि षड्यन्त्र गरेर चलाइन्छ होला। त्यसको लागि हाम्रो अधिवक्ता, वरिष्ठ अधिवक्ताज्यूहरूको पनि टिम रहेको छ। हामी तयार भएरै अब लडाइँमा होमिएका हौँ, हामी अगाडि बढिरहन्छ।
जस्तो तपाईँहरू आन्दोलन गरिराख्नु भएको थियो, उहाँहरू सुरक्षा दिइराख्नु भएको थियो, एक्कासी यो ठेलामठेलको स्थिति कसरी आयो?
होइन, यस्तो छ, हामीले चाहिँ अब
अलिकति तपाईँहरू पनि उग्र हुँदाखेरिको स्थिति हो यो,
हामी उग्र भएका होइनौँ, हामीले त अरू जति जनताहरू पनि हुनुहुन्छ। अब तपाईँहरू कानमा तेल हालेर नबस्नुहोस्। कहिलेसम्म हाम्रो करको दुरुपयोग भइरहन्छ, कहिलेसम्म हामीलाई चाहिँ हाम्रो रगत चुस्ने काम भइरहन्छ, राज्य सत्ताको ढुकुटी दोहन गर्ने काम भइरहन्छ भनेर जनतालाई सजग गराउनका लागि चाहिँ हाम्रो यो जागरण अभियान हो, जागरण आन्दोलन हो। हाम्रो तर्फबाट त्यस्तो उग्रता भएको छ जस्तो लाग्दैन र बरु निर्मम कुटपिट भएको छ।
होइन? त्यो त जारी थियो, प्रहरीले पनि सुरक्षा दिइरहेको थियो, तर
होइन, सुरक्षा दिइरहेको थियो भने किन यसरी कुटपिट गर्यो त? हामी त केही समय बसेर जनताहरूलाई सजग गराउँदै थियौँ, केही समय बसेर हामीले उहाँहरूलाई चाहिँ जनचेतना फैलाउँदै थियौँ, किन यस्तो निर्मम रूपमा कुटपिट गर्यो?
नारामा पनि अलिकति अराजकता पनि हुन्छ नि त।
नारामा कसरी अराजकता भयो भन्नुहोस् त? नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार भन्दा अराजकता भयो? 22 अर्ब तपाईँको विद्युत बक्यौता असुल गर भन्दाखेरि अराजकता भयो भन्नुहोस् त? गिरिबन्धु टी स्टेट प्रकरण र भुटानी शरणार्थी काण्डको डिआइजीलाई फिर्ता गर भन्दाखेरि अराजकता भयो?
के कारण चाहिँ के हो त प्रहरीले तपाईँहरूलाई,
यदि यी कुराहरू तपाईँलाई अराजकता लाग्छ भने कृपया अध्ययन गरेर आउनुहोस् मित्र।
होइन अध्ययनको कुरा भन्दा नि प्रहरीले तपाईँहरूमाथि जसरी बल प्रयोग गर्यो नि, एकाएक चाहिँ किन त्यसरी बल प्रयोग गर्यो भनेको क्या? अराजकता त कहिलेकाहीँ तपाईँहरूबाट पनि देखिन्छ नि, त्यो खालको नाराबाजी नहुने होइन नि आन्दोलनमा।
होइन, यस्तो राष्ट्रलाई चाहिँ लात हान्ने काम, देशको चाहिँ सार्वभौम सत्ता अखण्डतामाथि आघात पुर्याउने काम भइरहँदाखेरि हामी नेपाल आमाका सन्तानहरू मौन रहेर बस्ने कुरा भएन।
सर
सोही कारणले गर्दा कहिलेकाहीँ हाम्रो रगत उम्लिएर हामीहरू अलिकति अलिकति उग्र पनि भएका छौँ, त्यो कुरा हामी स्वीकार्छौँ। तर आजको आन्दोलन भनेको चाहिँ हाम्रो निरन्तर रूपमा चल्ने आन्दोलन हो र प्रहरीबाट चाहिँ त्यो कोअपरेसन भएको छैन। निर्मम रूपमा साथीहरूलाई कुटपिट गरेर अहिले विभिन्न वृत्तहरूमा राखिएको छ। हामी चाहिँ अब उहाँहरूको बारेमा चाहिँ स्थितिको बारेमा पनि हामी बुझ्न अब जाँदैछौँ।
आजलाई आन्दोलन सकियो, 5 मिनट टिकेन, यही होइन निष्कर्ष?
होइन, भोलि पनि 3 बजे हामी माइतीघर मण्डलामै उपस्थित हुन्छौँ। टिकेन भन्नुभयो हजुरले, पहिलो दिन दोस्रो दिन टिक्दैन जस्तो लाग्छ तपाईँलाई, हेर्दै जानुहोला के हुन्छ, यसको परिणाम के हुन्छ। राज्य सत्ता चाहिँ जनताको शक्तिको अगाडि, नागरिक सर्वोच्चताको अगाडि चाहिँ झुक्नुपर्छ कि पर्दैन भन्ने कुरा तपाईँले चाहिँ समयले प्रमाणित गर्नेछ।
त्यो त झुकेको पनि छ कैयौँ आन्दोलनहरू, तर नेतृत्व कसले र कसरी गर्छ भन्ने पनि कुरा हुन्छ नि। तपाईँहरू जस्तो 5 मिनट नटिक्ने स्वतन्त्र युवाको नाममा गरिएको आन्दोलन कसरी यो अब व्यवस्था नै फैलाउँला अथवा भनौँ बङ्गलादेश नै बनाउला भन्ने विद्यार्थीहरू जम्मा 5 मिनट, तपाईँहरू पनि विद्यार्थी नै होला, 5 मिनट नटिक्ने यो जनताले कसरी भरोसा गर्ने कि?
होइन, अब स्वतन्त्र युवाहरूले होइन, यस्तो छौँ, तपाईँको थोपा थोपा भएर चाहिँ समुद्र बन्छ भनेर तपाईँले सुन्नु नै भयो होला। आज हामी 100-200 छौँ होला, भोलि 1 लाख 2 लाख हुन हामीलाई समय लाग्दैन। हाम्रो आन्दोलन निरन्तर रूपमा अगाडि बढिरहन्छ।
आजलाई सकियो।
निर्वाचन आयोगको प्रमुख आयुक्तको केपी ओलीको मान्छे, तपाईँको अख्तियार दुरुपयोगको प्रमुख आयुक्तको केपी ओलीको मान्छे, सबै संवैधानिक आयोगहरूमा चाहिँ आयुक्त प्रमुख आयुक्त आफ्नो मान्छे राखेर यो लोकतन्त्रलाई धराशायी बनाउने काम हुँदैछ।
भ्रष्टाचार त कति छ नि, त्यो त भ्रष्टाचार त धेरै छ।
लोकतन्त्रको नाममा त यो अल्पतान्त्रिक शासन हो, कहिलेसम्म जनताले सहेर बस्ने भन्नु त?
अनि मेरो प्रश्न यति मात्र हो क्या, जम्मा जम्मी 5 मिनट पनि नटिक्ने कस्तो आन्दोलन गर्नुहुन्छ कि?
नेपाली जनता त धेरै सहनशील भए। होइन, तपाईँ एउटै प्रश्न दोहोऱ्याइरहनुहुन्छ भने मलाई
कम्तीमा तपाईँको हो त
होइन सर, हाम्रो एकछिन सर, हाम्रो 5 मिनट होइन, हाम्रो आन्दोलन चाहिँ यहाँबाट सुरु भएर अनि हाम्रो आन्दोलन चाहिँ अगाडि बानस बढ्थ्यो
भन्नु केही पनि छैन। हो,
आजलाई सकिएको हो भन्न खोजेको।
भन्ने।
होइन, आज अब यहाँ सम्बोधन हुन्छ, केही साथीहरूले बोल्नुहुन्छ, त्यसपछि भोलि 3 बजे फेरि हामी उपस्थित हुन्छौँ।
हामी तपाईँहरूकै पक्षमा हो, तर कम्तीमा आन्दोलन गरेपछि टिक्नु पर्यो भन्ने माग हो हाम्रो पनि।
हजुर, होइन, ठिक छ, चिन्ता नगर्नुहोस्। आज पहिलो दिन अलिकति सोचेको जस्तो भएन, तर निरन्तर रूपमा यो आन्दोलन अगाडि बढिरहन्छ र यो आन्दोलन टिक्छ। यसको परिणाम के हुन्छ भन्ने कुरा समयले पुष्टि गर्छ।
ल धन्यवाद।
लाठीचार्ज गरेको छ, किनभने उहाँहरूको पनि दायित्व यो माथिल्लो निकायबाट हो। पुलिस प्रशासनलाई हामीले कुनै कमजोरी गलत भन्यौँ, तर उहाँहरूले हातपात गर्नुभयो। त्यसको लागि हामी जनताहरू धैर्य भएर सङ्घर्षमा अगाडि बढ्छौँ भन्ने हाम्रो चाहिँ सबै आम देशवासी नागरिकहरूलाई आह्वान गर्न चाहन्छौँ। हामी पुलिस प्रशासनलाई उहाँहरूको कर्तव्य पालना गर्दाखेरिको क्रममा हाम्रा केही साथीहरू जानुभएको छ, तर हामी त्यसलाई फेरि त्यो गाडीमा हामी सबै जाउँ भन्ने हाम्रो अभियान थियो, तर पुलिसले लखेटेर देखिहाल्नु। तपाईँहरूका मिडियाकर्मीहरूले सबै देख्नुभयो, एकजना साथीलाई लखेटी लखेटी उहाँहरूले चाहिँ टाढा लैजानुभयो, खेदाउनु भयो। तर ठिक छ, त्यो आज आगाको झिल्को हो, भोलि योभन्दा अवस्था भयो हुनुहुन्छ त। तर हामीसँग पुलिस प्रशासनसँग कुनै दुश्मनी होइन। यो देशको राज्य संस्था, यो देशको चाहिँ परिस्थिति, यो सरकार गठन, यी सबैलाई हेरेर आम नागरिकहरू चाहिँ यो हुनु हुँदैन भन्ने अभियानमा हामी आएका हौँ। कुलमानलाई चाहिँ भोलि चलायो भने राज्य पनि खत्तम हुन्छ, सरकार लड्न सक्छ है। केपी हाम्रो सम्मानीय प्रधानमन्त्री, म कस्तो छ भने म सद्भाव सबैमा एकात्म भएर यो देशलाई परिवर्तनको दिशातिर लानुपर्ने ठाउँमा एकले अर्कालाई गाली गरेर, एकले अर्कालाई तँभन्दा म ठुलो, मभन्दा त सानो भनेर यो अभियानमा लागेर यो देशको समृद्धि देख्दिनँ म यो माइतीघर मण्डलमा आउँदा। तर तपाईँहरूका क्यामेरा मिडियाकर्मीहरू सबै आज मेरो शिरको टोपी हराएको छ, किनभने त्यही हुलदुङ्गामा कारणले गर्दाखेरि। तर यो देश अब यो मिडियाको बारेमा एउटा कुरा भन्छु, यो मेरो शिरको टोपी हराएको छ, आज मेरो देशको सगरमाथा हराउन सक्ला, भोलि आम नागरिकहरू एक ठाउँमा आउनुपर्ने अवस्था आएको छ। यो मेरो आँखा भनेको सबैलाई उत्तिकै बराबरी हेर्छ, तपाईँका क्यामेराहरूले पनि हामीलाई त्यत्तिकै हेरेछ, सूर्य चन्द्रमाले पनि सबैलाई विश्वलाई बराबर हेरिराखेको छ भने मेरो शरीरको नसा भनेको यो मेरो देशको नदी नाला हुन्, मेरो मासु भनेको मेरो देशको माटो हो, मेरो यो रौँ भनेको यो देशका बोटबिरुवा हो, यो मुटु भनेको यो देश के हो भनेर म प्रमाणित गर्न चाहन्छु। यो मुटु भनेको यो सिङ्गो मेरो शरीर सञ्चालन भन्छ नि, यो राज्य सत्ताको जुन सरकार हाँक्दैछ नि यो काठमाडौँ सिंहदरबारबाट, यो आज देश नागरिक यो मुटु जसरी मेरो सञ्चालन हुन्छ त्यसै गरी सिंहदरबारबाट देशै सञ्चालन हुन्छ। र मेरो हड्डी भनेको के हो? मेरो शरीरको हड्डी भनेको अन्तिम होइन। तपाईँ महत्त्वपूर्ण विचार गर्नुहोस् पत्रकार महोदय, सम्मान गर्छु तपाईँहरूलाई, तर मेरो भाव बोल्न पाउनुपर्छ मैले भन्ने मेरो मात्र मान्यता हो। मेरो हड्डी भनेको चाहिँ मेरो देशको ढुङ्गा र पत्थर हुन्। आज हामी पर्खाल लाउन सक्छ, छिमेकीलाई दोष लाउने, हामी पर्खाल लगाइदिउँ त आउनै सक्दैन छिमेकी। त्यही भएर एकले अर्कालाई इज्जत गर्न सिकौँ। आज मेरो देशको प्रधानमन्त्रीलाई गाली गर्दै गर्दा मेरो इतिहासमा बाहिर राष्ट्र मेरो प्रमुख जाँदाखेरि इज्जत गर्दैन बाहिरको राष्ट्रले। नेपाली नागरिकले इज्जत गरेको छैन भने बाहिरको राष्ट्रले इज्जत गर्नुपर्छ भन्ने छैन, किनभने मैले उसलाई सम्मान दिनुपर्छ। नागरिकले सम्मान दियो भने मात्रै विदेशी राष्ट्रले उसलाई सम्मान दिन्छ, नत्र भने यो देश अब यो अलिकति अप्ठ्यारो परिस्थितिमा छ। तपाईँहरू पत्रकार महोदयले पनि राम्रोसँगले ख्याल गरिदिनु होला।